हेलो एभ्रिबडी, प्रिय भाइ बहिनीहरू सबैमा नमस्कार। म किशोर दाई उपस्थित भएको छु। आशा छ तिमीहरू सबैजना सन्चै छौ। आज हामी कक्षा 12 को सोसल सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको 2082 सालमा सोधेको एउटा प्रोभिन्सको क्वेसन पेपरलाई सल्भ गर्दैछौँ। र मैले यो क्वेसन पेपर चाहिँ नोट लाइब्रेरीबाट लिएको हुँ। यो नोट लाइब्रेरीको एप पनि छ भाइ बहिनी हो, मेरै आफ्नै चिनेको भाइको एप हो। त्यति बेला ओल्ड क्वेसनदेखि लगेर नोटहरू पनि पाउँछौ, सर्टकट मेथडहरू पनि पाउँछौ। त्यो एप डाउनलोड गरेर हेर र भिडियोलाई अन्तिमसम्म हेर। इम्पोर्टेन्ट क्वेसनहरू नै हामीले सल्भ गर्दैछौँ। मजाले मैले भनेको यो भिडियो मात्रै हेरिदियौ भने तिमीले धेरै कुरा बुझ्छौ। यही क्वेसन मात्रै होइन, अरू क्वेसन पनि ट्याकल गर्न सक्छौ। मेरो लागि भए पनि, तिम्रो लागि भए पनि, परीक्षा राम्रो गर्नको लागि भए पनि यो भिडियो अन्तिमसम्म हेरिदेऊ। भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। सबैभन्दा पहिलो हामीलाई क्वेसन के सोधेको छ भन्दा बौद्ध परम्परामा सम्यक प्रयासको अर्थ के हो भनेर सोधेको छ। सम्यक प्रयास भनेको के? प्रयास भन्ने कुरा कोसिस हो, हामी सबैलाई थाहा छ। यसको एन्सर लेख्दाखेरि हामीले 1 देखि 2 लाइनमा सकिने गरेर लेख्छौँ है त। मनमा खराब विचार आउन नदिने र सधैँ राम्रो काम गर्नका लागि कोसिस गर्ने काम नै सम्यक प्रयास हो भनेर चट्ट हामीले टक्क एन्सर लेख्छौँ यसरी नै, बुझ्यौ? दोस्रोमा हामीलाई सोधेको छ पूर्वीय र पाश्चात्य परम्पराको एउटा उस्तै विशेषता के हो भनेर सोधेको छ। भनेको अर्थ सिमिलारिटिज के हो भनेर सोधेको हो। सिमिलारिटिज के हो भन्दाखेरि दुवै परम्पराले के गर्छन् भन्दा मानिसलाई अनुशासित बन्न र समाजमा सबैको भलो हुने काम गर्न सिकाउँछन् है त। तेस्रो प्रश्नमा सामाजिक अनुसन्धान गर्दा सन्दर्भ सामग्री प्रयोगमा के कुरामा ध्यान दिनुपर्छ? जस्तै तिमीहरूले सन्दर्भ सामग्रीहरू युज गर्छौ, सोर्सेसहरूको कुराहरू आउँछन् यसमा होइन। मैले पहिला पनि भनेको थिएँ पढाउँदाखेरि, तिमीले अनुसन्धान गर्दाखेरि सन्दर्भ सामग्री प्रयोग गर्छौ होइन। त्यसमा अब तिमीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले कुन किताबबाट, कुन लेखबाट अथवा कुन वेबसाइटबाट जानकारी लिएको हो त्यसको हामीले स्रोत स्पष्ट रूपमा खोल्नु पर्यो। त्यो खोल्यौँ भने मात्रै हामीको त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो, खोल्नै पर्यो। हामीले अनुसन्धान गर्दाखेरि सन्दर्भ सामग्री प्रयोग गर्छौँ। सन्दर्भ सामग्री प्रयोग गर्दाखेरि हामीले सोर्सेस के हो होइन, यो कतिको ट्रुथ छ भन्ने कुरा त सोर्सले थाहा हुन्छ नि त। त्यही भएर सोर्सेस इन्क्लुड गर्न एकदम इम्पोर्टेन्ट छ। अर्को भनेको सूचना र तथ्याङ्कलाई अनुसन्धानको आधार किन मानिन्छ, यो कुरा चाहिँ बुझ ल। सूचना र तथ्याङ्क किन इम्पोर्टेन्ट छ अथवा किन आधार मानिन्छ भन्दाखेरि सूचना र तथ्याङ्क बिना अनुसन्धान नै अधुरो अथवा अपुरो हुन्छ र यसले नै अनुसन्धानलाई साँचो र भरपर्दो बनाउँछ। जब तिम्रो इन्फर्मेसन अनि यो तथ्याङ्कहरू करेक्ट हुन्छन् तब पो तिम्रो अनुसन्धान साँचो र भरपर्दो भए त होइन र, नभए त भरपर्दै हुँदैन। अब प्रश्न नम्बर 5 मा नेपाल मण्डलको अन्तिम राजा को हुन् भनेर सोधेको थियो। त्यो कुरा गर्दाखेरि हामीलाई थाहा छ नेपाल मण्डलको अन्तिम राजा को थिए भन्दाखेरि यक्ष मल्ल थिए भनेर हामीले चट्ट लेख्छौँ है त। ठिक छ, ठिक छ दाइ, बुझिरहेछौँ, मजाले बुझिरहेछौँ, ठिक छ ल। यता मैले भनेका क्वेसनहरू मतलब यो रिपिटेड क्वेसनहरू चाहिँ धेरै एक्जाममा सोधिरहेको हुन्छ, यसलाई चाहिँ ध्यान देऊ न ल। ओल्ड क्वेसनहरू चाहिँ यो मात्रै होइन, जतिसुकै ओल्ड क्वेसन छन् तिनीहरूलाई प्रायोरिटीमा राखेर पढ ल है। अब सामाजिक रूपान्तरणमा तपाईँको अनुभव के छ भनेर सोधेको छ। यो लगभग लगभग धेरै जस्तो एक्जाममा सोधि नै रहेको हुन्छ यो क्वेसन। समाजमा विभिन्न रूपान्तरणका कुराहरू आउँछन् होइन, लैङ्गिक हिंसाका कुराहरू आउँछन्, छुवाछुतका कुराहरू आउँछन् होइन, दाइजो प्रथाका कुराहरू आउँछन्। यस्तोमा तिम्रो अनुभव के छ भनेर सोधेको छ। यसमा तिमीले जे उत्तर पनि लेख्न पाइयो। मैले यहाँनिर के लेखेको छु भन्दाखेरि मैले मेरो गाउँमा छोरीलाई पनि छोरा सरह पढाउनुपर्छ भनेर जनचेतना फैलाउने काममा सहभागी जनाएर सामाजिक रूपान्तरणको अभ्यास गरेको छु भनेर लेखेँ। यसमा तिमीले दाइजो प्रथा अन्त्य गर्नुपर्छ भन्ने जनचेतनाका कार्यक्रमहरूमा सहभागी भएर मैले अनुभव गरेको छु भन्न पनि पाउँछौ होइन। अर्को कुरा भनेको मोबाइलको नराम्रो असर कम गर्न एउटा नारा लेख्नुहोस् भनेको छ। लगभग त्यसमा अब तिमीलाई अरू पनि सोध्न सक्छ, नारा जे रिलेटेड पनि हुनसक्छ, मिलाएर नारा लेख्नु पर्यो। जस्तै मैले यहाँ के लेखेको छु भन्दा मोबाइलको संसारमा मात्र नभोलौँ, असल जीवनका लागि बाहिरी दुनियाँसँग घोलौँ भनेर भर्सक तिमीले यो नारा लेख्दाखेरि चाहिँ राइमिङ अगाडि पछाडिको छन्द मिलाएर चाहिँ लेख्यौ भने राम्रो हुन्छ है त। प्रश्न नम्बर 8 मा हामीलाई सोधेको छ नेपालमा महिलाहरू किन पुरुषभन्दा बढी बसाइ सर्छन्, यसको मेन कारण के हो भन्दाखेरि तिमीहरूलाई पनि थाहा होला, महिलाले विवाह गरेर गइसकेपछि, विवाह गरिसकेपछि श्रीमानको घर जानुपर्छ। बिहे गरेपछि केटी मान्छे श्रीमानको घर जानुपर्ने हाम्रो सामाजिक चलनले गर्दा महिलाहरूको बसाइसराई बढी देखिएको हो भनेर मैले लेखेको छु है त। अब 9मा हामीलाई यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ, नेपालको परराष्ट्र नीतिका दुई विशेषताहरू के हुन् भनेको छ हैन। परराष्ट्र नीतिका दुई विशेषता के हुन् भन्दा हामी कसैसँग पनि झगडा, कसैले झगडा गरेका छन् भने त्यसमा लाग्दैनौँ, हाम्रो नीति नै त्यही हो। अर्को कुरा भनेको सबै छिमेकी देशसँग मित्रतापूर्ण सम्बन्ध राख्छौँ हामीले, कुनै अरू देशको झगडामा नलाग्ने, संलग्नता नजनाउने। अर्को भनेको सबै छिमेकी देशसँग मित्रता राख्ने, यो हाम्रो फिचर्स नै हो हैन। प्रश्न नम्बर 10मा के सोधेको छ? परराष्ट्र मन्त्रीलाई सोध्न सकिने दुईवटा प्रश्नहरू भनेर भनेको छ। यसमा तिमीलाई गाउँको मेयरलाई सोध्न सकिने, नगरपालिकाको मेयरलाई सोध्न सकिने, फलानुलाई ढिस्कानुलाई भनेर क्वेसन सोध्न सक्छ, घुमाउन सक्छ, यही क्वेसन आउँछ भन्ने हुँदैन है त। मैले के क्वेसन सोध्न सक्छु भन्दाखेरि विदेशमा दुःख पाएका नेपालीलाई उद्धारका लागि सरकारले के गर्दैछ भनेर एउटा प्रश्न मैले मन्त्रीलाई सोध्न सक्छु हैन। अर्को कुरा भनेको अन्तर्राष्ट्रिय संस्थाबाट नेपालको विकासका लागि कसरी सहयोग ल्याउन सकिन्छ भन्ने सोध्न सक्छु। यही कुरामा तिमीलाई तिम्रो गाउँ अथवा नगरपालिकाको मेयरलाई सोध्न सक्छौ भने तिमीले फुटपाथ व्यवस्थापनमा के कस्ता कामहरू भइरहेका छन् भन्ने कुरा हुनसक्छ। अर्को फोहोर मैला व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने भन्ने क्वेसन सोध्न सकियो, जे पनि सोध्न सकियो है त। प्रश्न नम्बर 11मा जाऊँ। 11मा हामीलाई के सोधेको छ? बेरोजगारी समस्या समाधानका लागि समाधानमा प्राविधिक शिक्षाको महत्त्व के छ अथवा किन इम्पोर्टेन्ट छ भन्ने सोधेको छ। प्राविधिक शिक्षा भनेको टेक्निकल शिक्षा हो। टेक्निकल शिक्षा जब तिमीसँग छ तिमीले जब छिटो पाउँछौ कि हैन। तिमीसँग टेक्निकल स्किलहरू छन् भने टेक्निकल स्किलले तिमीलाई जब छिटो प्रोभाइड गर्न सक्छ। प्राविधिक शिक्षाले हातमा सिप दिने हुनाले मानिसले सजिलै काम पाउँछन् र बेरोजगार बस्नु पर्दैन भनेर मैले चट्टै एन्सर लेखेँ। ठिक छ, ठिक छ। बुझिरहेछौ भाइ बहिनी हो? बुझिरहेछौ कि छैनौ? बुझेको छौ भने बुझेको छु भनेर लेख, भिडियोलाई सेयर गरिदेऊ, च्यानलमा नयाँ छौ भने सब्सक्राइब गरेर जोड हैन। अब नयाँ नयाँ भिडियोहरू आउने नै छन्। प्रश्न नम्बर समूह ख 5 मार्क्सको क्वेसन सोध्छ हामीलाई, 8वटा सोध्छ हैन। र यसमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको बौद्धिक चोरीबाट लगभग लगभग जहिले प्रश्न सोधेको छ। फेरि पनि भने बौद्धिक चोरीबाट जहिले पनि प्रश्न सोधि नै रहेको छ, लगभग सोध्छ भनेर बुझौँ। बौद्धिक चोरीका कुराहरू, कपिराइटका कुराहरू आउँछन्, तिमीहरूलाई थाहा छँदैछ हैन। अब यहाँ प्रश्न नम्बर 12मा हामीलाई के सोधेको छ भन्दा बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कानुनी प्रयासलाई व्यवहारिक बनाउन तपाईले खेल्न सक्ने भूमिका 5वटा बुँदामा स्पष्ट पार्नुहोस् भनेर सोधेको छ। यो हामीलाई 5 मार्क्सको क्वेसन हो। हामीले चाह्यौँ भने 5वटा बुँदा सर्र लेखिदिन पनि सक्छौँ। अब मैले यहाँ अलि लामो उत्तर लेखेको छु भाइ बहिनी हो, तिमीहरूले बुझ्छौ। एक्जाममा मैले एउटा पोइन्ट भनेँ भने तिमीले एउटा सम्झिन गाह्रो हुन्छ। मैले 4वटा पोइन्ट भन्थेँ भने कमसेकम पनि तिमीहरूले एउटा दुईवटा त सम्झिन्छौ। त्यसकै लागि मैले अलि लामो लेखेको छु एन्सर। ल, अब यसको एन्सर कसरी लेख्ने? सुरुमा हामीले 3-4 लाइन इन्ट्रोडक्सन दिन्छौँ। हेर के लेख्छौँ, अरूको मेहनत, खोज वा मौलिक विचारलाई आफ्नो अनुमति बिना, उसको अनुमति बिना आफ्नो नाममा प्रयोग गर्नु नै बौद्धिक चोरी हो। नेपालमा प्रतिलिपि अधिकार सम्बन्धी कानुन भए तापनि यसलाई पूर्ण रूपमा लागू गर्न एक सचेत विद्यार्थीको नाताले म निम्न भूमिका खेल्न सक्छु भनेर चट्ट लेखेँ। मैले के के गर्न सक्छु भन्दा स्रोतको इमान्दार उल्लेख गर्न सक्छु। अघि मैले भनेको थिएँ नि माथि सोर्स, मैले केही कुरा तयार गर्दैछु, मैले केही प्रोजेक्टहरू गर्दैछु, मैले अथवा एजुकेसनल रिसर्चहरू गर्दैछु, त्यस्तो अवस्थामा मैले अरूको डाटा, अरूको इन्फर्मेसन प्रयोग गरेँ भने मैले अनिवार्य रूपमा चाहिँ कसकोबाट लिएको हुँ, को लेखक अथवा उसको पुस्तक के हो, स्रोत के हो भनेर स्पष्ट खुलाउँछु, खुलाउनै पर्छ, म खुलाउँछु। र यसले अरूको सृजनाको सम्मान हुनुका साथै काममा पारदर्शिता ल्याउँछ हैन। किन स्रोत खुलाउने भन्ने कुरा पनि मैले त्यहाँ लेखिदिएँ। अर्को कुरा भनेको आफ्नो मौलिक शैलीको प्रयोग गर्ने। जस्तै मैले केही कुरा लेख्दैछु भने त्यसमा आफ्नो मौलिकता चाहिँ प्रस्तुत गर्नु पर्यो के, जति सक्दो आफ्नो मौलिकता प्रस्तुत गर्ने। जस्तै कुनै पनि सामग्रीबाट जानकारी लिँदा त्यसलाई हुबहु सार्ने अथवा उतार्ने, चोर्ने, मिलाउने त्यस्तो नगर्ने। त्यसको विषयलाई राम्ररी बुझ्ने, पहिला राम्ररी पढ्ने, स्व अध्ययन गर्ने, उदाहरणहरू हेर्ने, शैलीहरू प्रस्तुत गर्ने बानी बसाल्ने, होइन? आफ्नै आफ्नै क्रिएटिभिटी त्यसमा भर्न खोज्ने के, आफ्नो मौलिकता दिन खोज्ने। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो लेखन क्षमता त अभिवृद्धि हुने नै भयो, त्यसमा सृजनात्मक सोचलाई पनि बलियो बनाउँछ, होइन? मैले यो लामो उत्तर किन भनिरहेको छु भन्दा मैले 3 लाइन भन्दाखेरि तिमीले 1 लाइन एक्जाममा लेख्यौ भने पनि मार्क्स आउँछ, भनेको 1 पोइन्ट लेख्यौ भने पनि। अर्को भनेको जनचेतना र प्रचार प्रसार एकदमै इम्पोर्टेन्ट छ। म साथीभाइ, परिवार, समुदायमा अरूको सृजना चोर्नुहुन्न र चोर्यो भने पनि त्यो कानुन लाग्छ, कानुनी अथवा नैतिक हिसाबले दुवै अपराध हो है भनेर चाहिँ बुझाउँछु। अरूको मेहनतको कदर गर्ने संस्कारले नै समाजलाई सभ्य बनाउँछ भन्ने कुराको प्रचार गर्नेछु। यो मैले भनेको छ। समग्र तिमीले ए पोइन्ट बुझ्यौ भने हामीले जे हाल्न पनि पायो कि, होइन? अब स्रष्टालाई उचित श्रेय अघि हामीले माथि कुरा गरिसक्यौँ। स्रष्टा को हो, यसको लेखकको, यसको प्रड्युसरको अथवा यसको राइटरको, यसको कुन बुकबाट, कुन सोर्सबाट लिएको भन्ने कुरा चाहिँ हामीले चाहे त्यो कविता होस्, चित्र होस्, गीत होस्, भिडियो होस्, लेख होस्, जेसुकै होस्, त्यसको वास्तविक राइटर अथवा स्रष्टाको नाम उल्लेख गर्ने, श्रेय दिने संस्कृतिको विकास गर्नुपर्छ हामीले। यसले अनलाइन माध्यममा हुने बौद्धिक चोरीलाई समेत रोक्न मद्दत पुर्याउँछ। बुझिरहेछौ? ल ठिक छ। अब मौलिक कार्यमा जोड, अघि मैले भनिहालेँ, मौलिकता, आफ्नो मौलिक जति सकिन्छ मौलिकता प्रस्तुत गर्ने भनेको जति सकिन्छ आफ्नै विचार हाल्ने, पहिला पढ्ने, त्यसले के भनिरहेको छ भन्ने कुरा पहिला पढ्छौँ हामी। अनि पढेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसलाई समरी आफ्नो आफ्नो दिमागमा लिन्छौँ अनि त्यसलाई नै चट्ट हामीले लेख्छौँ। ठिक छ? ल ठिक छ। अरूको काममा निर्भर हुनुभन्दा आफैले केही सृजना गर्न सकियो भने आत्मसन्तुष्टि पनि पाइन्छ भन्ने कुरा त्यो लेखिदिने। गफै हो, सबै गफ हेर। अब यति गरिसकेपछि तिमीले लास्टमा एउटा कन्क्लुजन चाहिँ के लेख्नु भन्दाखेरि यो चाहिँ जहिले पनि लेख्नु, लामो उत्तरमा पनि लेख्नु, छोटो उत्तरमा पनि लेख्नु, होइन? यसरी व्यक्तिगत रूपमा इमान्दार बनेर अरूको बौद्धिक सम्पत्तिमाथि सम्पत्तिको रक्षा गर्ने हो भने मात्र, गऱ्यौँ भने मात्रै देशको कानुनी प्रयासहरू साँच्चै सफल र व्यवहारिक हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले लेख्छौँ है त। अब प्रश्न नम्बर 13 छ हेर। अघि मैले 12 को कुरो गरेँ, एउटा हामीले 5 मार्क्सको क्वेसन सकायौँ, दुईवटा, अब हामी दुईमा पुग्यौँ। यो एकदमै इम्पोर्टेन्ट छ, लगभग लगभग एक्जाममा जहिले सोधिरहेको हुन्छ। जीवन दर्शनको अर्थ उल्लेख गरी यसका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भनेको छ। अब सुरुमा हामीले बुझ्नु पर्यो जीवन दर्शन भनेको के हो त। जीवन दर्शन भनेको के हो भन्ने कुरा बुझ्यौँ, पहिला डेफिनेसन लेख्यौँ 2 लाइनको, त्यसपछि फिचर्स लेख्यौँ भने राम्रो मार्क्स आउँछ। जीवन दर्शन भनेको मानिसले आफ्नो जीवनमा यो संसार अथवा यहाँका घटनाक्रमलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने एउटा निश्चित दृष्टिकोणलाई नै जीवन दर्शन भनिन्छ। यहाँ मानिसले जीवन किन, कसरी जिउने भन्ने प्रश्नको उत्तर खोज्ने एउटा मानसिक आधार पनि हो। अर्को कुरा भनेको जीवन दर्शनले व्यक्तिको सोच्ने तरिका, उसको स्वभाव, समाजमा उसले गर्ने व्यवहार प्रत्यक्ष रूपमा निर्देशित गर्छ। तिमी कोसँग कसरी बोल्ने, के गर्ने, कसरी गर्ने, समाजमा कस्तो बिहेभ गर्ने, समाजमा कस्तो व्यवहार देखाउने, आफ्नो स्वभाव कसरी प्रस्तुत गर्ने, सबै कुरा चाहिँ यो सबै प्रत्यक्ष रूपमा निर्देशित गर्ने भनेकै जीवन दर्शनले हो, होइन? एउटा स्पष्ट जीवन दर्शन भएको मानिसले जस्तो पनि कठिन परिस्थितिमा उसलाई विचलित नबनाई, नआत्तिकन आफ्नो उद्देश्यमा अडिग रहन सक्छ है त। अब जीवन दर्शनका मुख्य चारवटा बुँदाहरू के के छन् भनेर यहाँनिर मैले टक्क राखिदिएको छु। पहिलोमा हामीले जीवन दर्शन के हो भन्ने बुझ्यौँ। अब बुँदा लेख्दाखेरि अनुभव र भोगाइबाट निर्माण हुन्छ यो चाहिँ है। अनुभव र भोगाइबाट तिमीले के अनुभव गर्छौ, तिम्रो भोगाई, अनुभव। जीवन दर्शन भनेको कुनै रातारात हुने बन्ने कुरो होइन। यो मानिसले जन्मिएदेखि समाजमा पाएको शिक्षा, संस्कार, परिवारबाट सिकेको विभिन्न रीतिरिवाज, संस्कार र जीवनका विभिन्न उतार चढावबाट प्राप्त गरेका अनुभवका आधारमा बिस्तारै निर्माण हुँदै जान्छ। जन्मिन बित्तिकै त हुने हो, तर रातारात हुने कुरो होइन। बिस्तारै सिक्दै सर्टेन इन्टरभल अफ टाइममा लामो समयसम्म तिमीले समाजमा देखेका, भोगेका, तिमीले परिवारबाट पाएका शिक्षा, यिनीहरूबाट नै यो निर्माण हुने हो है त। दोस्रो भनेको नैतिकता र मार्गदर्शनको आधार। अघि मैले माथि भनिसकेँ, जीवन दर्शन भनेको के हो भन्दा एउटा तिमी नैतिकताको र जीवन मार्गको अथवा मार्गदर्शनको आधार पनि हो। भनेको यसले मानिसलाई सही बाटो कुन, गलत बाटो कुन, सही के हो, गलत के हो, असल के हो, खराब के हो, आफ्नो कर्तव्य के हो, आफ्नो अकर्तव्य के हो, बिचको भिन्नता छुट्याउन एकदमै मद्दत गर्छ। मानिसले गर्ने हरेक निर्णय र चालचलनको पछाडि यसको आफ्नै जीवन दर्शनले एउटा मार्गदर्शनको भूमिका खेलिरहेको हुन्छ। ठिक छ, ठिक छ। अर्को कुरा भनेको परिवर्तनशील र परिमार्जित हुन्छ। भनेको आज तिमीले भोगेका कुरा भोलि भोगाई फरक हुन सक्छ, आज तिमीले अनुभव गरेको कुरा भोलि अनुभव फरक हुन सक्छ, अथवा भोलि तिमीले अर्को अनुभव पनि भोग्न सक्छौ नि त, होइन र? हो। जीवन दर्शन समय र परिस्थिति अनुसार फेरिन सक्छ। मानिसले जब नयाँ ज्ञान प्राप्त गर्छ, जस्तै अहिले मैले तिमीलाई केही कुरा सिकाइरहेको छु, तब फरक खालको अनुभव भइरहेको होला अहिले मसँग पढ्दा, त्यो तिमीले अँगाल्छौ, सङ्घाल्छौ। जब तिमीले जीवनलाई हेर्ने उनको तिम्रो पुरानो नजर परिवर्तन आउन सक्छ। यही कुराले तिमीले जीवनमा सोच्ने गर्ने कुरा यही तिम्रो पढाइबाट पनि चेन्जेस आउन सक्छ भन्ने कुरा तिमीले बुझ्नुपर्छ। यो एउटा गतिशील प्रक्रिया हो, यो रोकिँदैन है त। अर्को भनेको जीवनको लक्ष्य र सन्तुष्टि प्रदान गर्ने। एउटा ठोस जीवन मार्गले अथवा जीवन दर्शनले मानिसलाई बाँच्नुको अर्थ के हो, किन बाँचिरहेको छु, यसको उद्देश्य के हो, यसले मानिसलाई आन्तरिक रूपमा बलियो बनाउँछ र जीवनमा आइपर्ने ससाना समस्याहरूमा अल्झिनुको साटो एउटा ठुलो र सकारात्मक लक्ष्यतर्फ पनि अगाडि बढ्न प्रेरित गर्छ। पाँचवटा चारवटा बुँदा हामीले लेख्यौँ झट्ट यसरी। मैले अघि पनि भनेको थिएँ भाइ बहिनी हो, के भनेको थिएँ, के भनेको थिएँ? कन्क्लुजन लेख्ने एक लाइन, जस्तै यसरी जीवन दर्शनले मानिसलाई एउटा सभ्य, अनुशासित र उद्देश्यमूलक जीवन जिउन सधैँ आधार प्रदान गरिरहेको हुन्छ भनेर चट्ट हामीले यसलाई लेखिदिने। प्रश्न नम्बर अब 14मा जाम। 14मा हामीलाई यहाँनिर एउटा सूचनाको नमुना तयार गर्न भनिएको छ। के छ भन्दा आफ्नो तपाईँको प्रदेशमा अवस्थित धार्मिक र ऐतिहासिक स्थललाई स्वच्छ र सफा राख्न आग्रह गर्दै सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। यसमा अब के कुरा बुझ्नुपर्छ भन्दा मैले भन्छु भनेको थिएँ, सूचनाको फर्म्याट हामीले नेपालीमा पढिसकेका छौँ। सूचनाको फर्म्याट त्यही नै हो। सार्वजनिक सूचना कस्तो हुन्छ भन्ने कुरा पनि छ। मेन कुरा भनेको यहाँको बुँदाहरू हो। सूचनाको फर्म्याट त एकदम इम्पोर्टेन्ट भइहाल्यो, त्यसमा बुँदाहरू जस्तै यहाँनिर मैले धेरै कुरा यसमा चाहिँ समय दिइनँ, किन भन्दा तल पनि हामीले धेरै कुरा बुझ्नुपर्ने छ। जे हो सूचना सोधिएको छ र यसरी चट्ट हामीले संरक्षण गर्न र सफाइका लागि जनहितमा जारी गरिएको सूचना भनेर लेखिएको छ। सूचना किन गरियो भन्दाखेरि संरचनाको सुरक्षा गर्नको लागि, फोहोर व्यवस्थापन गर्नको लागि, मर्यादा र पवित्रता बढाउनको लागि र वातावरण मैत्री व्यवहार गर्नको लागि यो त हामीले गऱ्यौँ। यति भइसकेपछि मैले यसमा धेरै कुरा गरिनँ, सरी भाइ बहिनी हो यो है, बुझिहाल्यौ तिमीहरूले। सूचना हो, यसमा धेरै समय मैले दिइनँ, त्योभन्दा तल हामीले इम्पोर्टेन्ट क्वेसन पढ्छौँ है त। प्रश्न नम्बर 15मा जान्छु। लगभग यो एकदम इम्पोर्टेन्ट क्वेसन, बुझ्नै पर्ने क्वेसन नेपालको इतिहासबाट। प्रश्न नम्बर 15मा सोधेको छ हामीलाई, नेपालको राणाकालीन राजनीतिक अवस्था प्रजातान्त्रिक र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भए तापनि यो समयमा शैक्षिक, कानुनी र सामाजिक क्षेत्रमा सकारात्मक सुधारको थालनी भएको थियो। यसमा तपाईँको धारणा के छ भनेर सोधेको छ। यसको अर्थ यो नराम्रो राणाकालीन अवस्था प्रजातान्त्रिक मूल्य मान्यताभन्दा बाहिर थियो, तर यसमा धेरै कुराहरू परिवर्तन भएका थिए क्या त्यो पिरियडमा। के के भएका थिए भन्दा उसले हामीलाई सोधेको छ, पोजिटिभ के के चेन्जेसहरू भए भनेर हामीलाई सोधेको हो। खास त्यो समयमा शैक्षिकमा के परिवर्तन भयो, कानुनीमा के परिवर्तन भयो, सामाजिक क्षेत्रमा के परिवर्तन भयो भनेर सोधिएको छ। यसलाई 5 मार्क्सको क्वेसन छ। सुरुमा हामीले थोरै इन्ट्रोडक्सन दिन्छौँ। इन्ट्रोडक्सन दिँदाखेरि नेपालको इतिहास 104 वर्षसम्म चलेको, नेपालको इतिहासमा 104 वर्षसम्म चलेको राणा शासन पारिवारिक तथा निरङ्कुश प्रकृतिको थियो, जहाँ जनता आधारभूत अधिकारबाट कुण्ठित थिए। त्यति बेला आधारभूत अधिकार पनि थिएन। यद्यपि विश्वमा आएको परिवर्तन र आफ्नो सत्ता जोगाउने स्वार्थका कारण भए पनि राणाहरूले केही यस्ता कार्यहरू गरे जसले नेपालमा आधुनिक विकासको आधारशिला तयार पार्ने काम गर्यो। यस विषयमा मेरो धारणा निम्न अनुसार छन् भनेर चट्ट लेख्ने, बुझ्यौ नि? अनि अब के के कुराहरू भयो त? के के कुराहरू भए भन्दाखेरि लिखित कानुनको प्रारम्भ भयो। के भयो? लिखित कानुनको प्रारम्भ भयो। के भयो त यसमा? यसमा के भयो भन्दाखेरि जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा जारी गरेको मुलुकी ऐन नेपालको इतिहासमा पहिलो लिखित कानुन थियो। यसले समाजलाई मिश्रित कानुन संरचनामा आबद्ध पार्दै गर्दै परम्परागत न्याय प्रणालीलाई व्यवस्थित बनाउने कार्य गर्यो। यसअघि धर्मशास्त्रका आधारमा सञ्चालन हुने न्याय प्रक्रियालाई यसले औपचारिक कानुनी रूपमा प्रदान गरेको थियो। भनेको नेपालमा मुलुकी ऐन जब जारी गरियो, यो नेपालको पहिलो लिखित कानुन भयो। यो कानुन चाहिँ 1910मा भयो है त। दोस्रो कुरा भनेको आधुनिक शिक्षाको सुरुवात भयो। यो पिरियडमा के भयो भन्दा दरबार हाई स्कुल जस्ता स्कुलहरू खुले। आफ्ना छोराछोरीलाई पढाउनका लागि भए पनि, आफ्ना सन्तानका लागि पढाउनका लागि भए पनि त्यति बेला राणाहरूले स्कुल चाहिँ खोले। र त्यसै गरी नेपालमा आधुनिक अङ्ग्रेजी शिक्षाको सुरुवात पनि भएको थियो। त्यसपछि त्रिचन्द्र कलेज खुल्यो, त्यसपछि अन्य प्राविधिक टेक्निकल स्कुलहरू खुले र यसरी नै नेपाली समाजमा बौद्धिक जागरण ल्याउन मद्दत गर्यो यसरी। र जसले जनतालाई आफ्नो अधिकारप्रति क्रमशः सचेत बनाउने आधार पनि तयार गरेको थियो। मैले भनिहालेँ, लिखितमा कानुन, पहिलो कानुन आयो, दोस्रोमा आधुनिक शिक्षाको सुरुवात भनेको दरबार हाई स्कुलदेखि लगेर त्रिचन्द्र कलेजहरू खुले। तेस्रोमा भनेको अमानवीय कुप्रथाको अन्त्य भयो। थाहा होला तिमीहरूले सुनेको होला यो सती प्रथा, त्यसपछि दास प्रथा, यिनीहरू कुराहरू चाहिँ चन्द्र शमशेरले विक्रम सम्वत 1977मा चाहिँ सती प्रथा अनि विक्रम सम्वत 1981मा दास प्रथाको जस्तो यस्तो क्रूरतालाई अथवा क्रूर प्रथालाई चाहिँ चलनलाई चाहिँ प्रतिबन्ध लगाएका थिए। र यसरी नेपाली समाजमा कुरीति अथवा कुप्रथा अथवा अन्धविश्वासबाट चाहिँ मुक्त गराउने एउटा महत्त्वपूर्ण कदमको रूपमा कार्य गर्यो र मानव अधिकारप्रति प्रारम्भिक चेतनाको विकास गर्यो। किन भन्दा हरेक मानिसलाई सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक छ, सबैले पाउँछन्। त्यसमा त के हुन्थ्यो, सती जानु पर्थ्यो। जब श्रीमान बित्छन्, श्रीमान बितिसकेपछि उनीसँगै चितामा जल्नु पर्थ्यो, सती प्रथा होइन। यो कुरा तिमीहरूलाई थाहा छँदैछ। एउटा यसको फिल्म पनि छ, तिमीहरूले हेरेको होला हौ होइन, झोला भन्ने फिल्म छ। अनि झोला भन्ने फिल्म हेरेको छैनौ भने समय छ भने झोला भन्ने फिल्म हेर्नु। त्यही कुरालाई तिमीले इङ्ग्लिसमा बुक रिभ्यू अथवा फिल्म रिभ्यू भन्ने क्वेसन आयो भने त्यहाँबाट पनि तिमीले सल्भ गर्न सक्छौ है त, इन्टरकनेक्सन गरिदिएको। अर्को कुरा भनेको पूर्वाधार र प्रविधिको विकास भयो। त्यति बेला के भयो भन्दाखेरि राणाकालमै नेपालमा पहिलोपटक फर्पिङ जलविद्युत केन्द्र मार्फत विद्युत उत्पादनको सुरुवात भएको थियो। साथै टेलिफोन, रोपवे तथा रेलवे सेवाहरू सञ्चालनमा ल्याइएको थियो। साथै गोरखापत्रको प्रकाशनले यातायात, सञ्चार र सूचना प्रवाहमा महत्त्वपूर्ण परिवर्तन ल्याएको थियो, जसले आधुनिकताको दिशामा अग्रसर गराएको थियो। अर्को कुरा भनेको स्वास्थ्य र कृषिमा के सुधार भयो भन्ने कुरा पनि तिमीलाई बुझ्न चाहिएको होला। वीर अस्पतालको स्थापना पनि त्यति बेलै भएको हो। तिमीले अहिले जति पनि पुराना कुराहरू छन् नि, जस्तै वीर भन्ने सुन्छौ, चन्द्र, त्रिचन्द्र, यिनीहरू वीर भनेको जब जब यी राणाका नामहरू आउँछन् तब तब तिनीहरूले बनाएका हुन् भन्ने बुझ्नु कि तिमीहरूले नर्मल तरिकाले। जस्तै वीर अस्पतालको स्थापना भयो, विभिन्न स्थानमा नहरहरू निर्माण भए, केही उद्योगहरू सुरुवात भयो र त्यसले गर्दा जनताले आधारभूत स्वास्थ्य सेवा र आर्थिक गतिविधिमा सुधार ल्यायो। यस्ता प्रयासले नेपाललाई परम्परागत अवस्थाबाट आधुनिकतर्फ उन्मुख गराउन महत्त्वपूर्ण भूमिका खेल्यो। अब लास्टमा के भन्ने भन्दाखेरि अन्तत राणा शासन राजनीतिक दृष्टिले अनुदार र निरङ्कुश भए तापनि उनीहरूले आरम्भ गरेका शैक्षिक, कानुनी तथा सामाजिक सुधारले आधुनिक नेपाल निर्माणका लागि आधारशिला तयार गरेको मान्न सकिन्छ भनेर लेख्न सक्छौँ। त्यति बेला बेस बनाइदिए र अहिले पनि त त्यही चलिरहेको छ, विकास त हुँदैछ, तर एउटा आधारशिला त तयार भयो नि त। भलै आफ्नै छोरा सन्तानलाई पढाउनका लागि, आफै उपचार गर्नको लागि भए पनि हस्पिटल, शैक्षिक संस्थाहरू खोले अथवा विद्युत नै चलाउनको लागि भए पनि विद्युत उत्पादन आफूले नै चलाउनको लागि भए पनि फर्पिङ जलविद्युत आयोजनाका कुराहरू भयो, सती प्रथाका कुराहरू, दास प्रथाका कुराहरू, कानुनका कुराहरू भए, यिनीहरूले पोजिटिभ कुराहरू नै हो यिनीहरू, होइन? प्रश्न नम्बर 16मा जाऊँ। 16मा सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव र सहिष्णुता प्रदान गर्छ, उदाहरणसहित बुँदामा प्रश्न गर्नुहोस् भनेर सोधेको छ। पहिला हामीले बुझ्नु पर्यो, समाज, हाम्रो समाज भनेको विविधताले भरिएको छ। तिमीहरूलाई थाहा छ हामी के हो, नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय देश हो। नेपालमा कतिवटा भाषा छन्, कतिवटा जाति छन्, त्यो कुरा थाहा छ भने लेखिहाल, छैन भने नलेख, केही फरक पर्दैन है त। यहाँ रहेका हरेक मानिसको आफ्आफ्नै रीतिरिवाज छ, आफ्आफ्नै चलन छ, आफ्आफ्नै संस्कार छ। फरक फरक जाति जात जाति र समुदायका आफ्नै मौलिक पहिचानहरू छन्। यी विविधतालाई समस्याको रूपमा नभई देशको शक्तिको रूपमा स्वीकार गर्नु र एकअर्काको अस्तित्व सम्मान गर्नु नै सामाजिक सद्भावको मुख्य कडी हो। जस्तै हामी, तिमी, म, ऊ, त्यो जोसुकै हो, इक्जाम्पल हामी हिन्दू हौँ। हिन्दूले बौद्ध धर्म अन्तर्गतको बुद्ध जयन्ती अथवा अरू कुनै धर्म रिलेटेड ईद, होइन, यिनीहरू कुराहरू, क्रिसमस हामी मनाउँछौँ, हामी जान्छौँ। हामी हिन्दू भए पनि स्वयम्भू गइरहेका हुन्छौँ, होइन, अथवा हिन्दू भए पनि मस्जिद गइरहेका हुन्छौँ, चर्च गइरहेका हुन्छौँ। यो नै हाम्रो के हो, हामीले एकअर्काको अस्तित्व स्वीकारेका हौँ। यो कुरा हामीले बुझ्नुपर्छ। हेर, मैले फेरि पनि भने, एकअर्काको अस्तित्वलाई सम्मान गर्नुपर्छ, सामाजिक सद्भावको मुख्य कडी हो, अस्तित्वलाई सम्मान गर्नुपर्छ कि। जस्तै तिम्रो एउटा फेस्टिभल छ, मेरो एउटा फेस्टिभल छ, हरेक फेस्टिभललाई हामी इक्वल्ली सम्मान गर्नुपर्छ, होइन? फलानो यो ढिस्कानो यो भन्नु हुँदैन। यसले समाजमा शान्ति ल्याउँछ, सहिष्णुता कायम गर्छ, होइन? भन्ने कुरा चाहिँ कसरी सहिष्णुता कायम गर्छ भन्ने कुरो अब म भन्छु। अघि मैले भनिहालेँ, सांस्कृतिक आदान प्रदान र भातृत्व। अघि मैले भने नि, विभिन्न समुदायका मानिसहरूले एकअर्काको चाडपर्व, रीतिरिवाज, परम्परालाई सम्मान गर्दै यसमा सहभागी हुँदा आपसी माया भाइचाराको भावना बढ्छ। उदाहरणका लागि अघि मैले उदाहरण दिएँ, दसैँ तिहारमा मुस्लिम समुदायका व्यक्तिहरू सहभागी हुन वा ईदमा हिन्दूहरूले शुभकामना साटासाट गर्दा समाजमा गहिरो सद्भाव कायम हुन्छ। अघि मैले सुरुमा भनेको कुरा मैले बुँदागत रूपमा भनिदिएको। अर्को कुरा भनेको भाषिक र धार्मिक सहिष्णुता। अर्काको मातृभाषा र धार्मिक आस्थाको कदर गर्नुपर्छ। त्यस्तो गर्दा कुनै पनि समुदायले आफू अपहेलित भएको महसुस गर्नु पर्दैन। जब मानिसले अरूको भाषा, अरूको धर्मलाई आफ्नै जत्तिकै महत्त्व दिन्छ, तब समाजमा हुन सक्ने सम्भावित द्वन्द्वहरू आफै समाधान भएर जान्छन्। अहिले पनि धार्मिक द्वन्द्वहरू चलिरहेको हुन्छ, तिमीहरूले विचार गरेका छौ भने तराईतिर मुस्लिम र हिन्दूहरूको लफडा परिरहेको हुन्छ, होइन? यो भनेको के हो भन्दाखेरि कदर गर्नु पर्यो। कदर गर्न सकिएन भने चाहिँ यस्तै धार्मिक द्वन्द्वहरू हुन सक्छन्। कदर गर्न सकियो भने आफ्नै जाति, आफ्नै भाषा, आफ्नै धर्म जति नै महत्त्व दिन सकियो भने के हुन्छ, तब मात्रै समाजमा हुन सक्ने सम्भावित द्वन्द्वहरूको आफै समाधान भएर जान्छ। यो अहिले द्वन्द्व जे भइरहेको छ, यो भनेको आफ्नो भाषा जति, आफ्नो धर्म जति त्यति नै महत्त्व नदिएर हो अरूको धर्मलाई, है। एन्सर बुझिरहेछौ नि? मैले तिमीहरूलाई रियल एक्जाम्पलहरू पनि दिइरहेको छु देशको, त्यो पनि बुझ ल। अर्को भनेको अपनत्व र राष्ट्रिय एकता। विविधताको सम्मान गर्न समाजका पिछडिए र अल्पसङ्ख्यक वर्गले पनि राज्य र समाजमा आफ्नो अपनत्व महसुस गर्छन्, अपनत्व महसुस गर्छन्। सबै वर्गको पहिचानलाई सम्मान गर्दा नागरिकहरूमा हामी सबै नेपाली हौँ भन्ने भावना जागृत हुन्छ, जसले राष्ट्रिय एकतालाई एक मजबुत बनाउँछ, अझ मजबुत बनाउँछ। अर्को कुरा भनेको सामूहिक समस्या समाधानमा सहजीकरण गर्नु पर्यो। भनेको जब समाजमा विविधताको सम्मान हुन्छ, तब फरक फरक पृष्ठभूमिका मानिसहरू हुन्छन्, एउटै लक्ष्यका लागि एकजुट हुन सक्छन्। जस्तै समाजमा आइपर्ने प्राकृतिक विपत्ति हुनसक्छ, विकासका निर्माणका कार्यहरू हुन सक्छन्। सबै समुदायका मानिसहरू मिलेर काम गर्दा चाहिँ त्यो छिटो पनि हुनसक्छ, प्रभावकारी पनि हुनसक्छ। अर्को भनेको द्वन्द्व न्यूनीकरण र शान्ति स्थापना। अघि मैले सुरुमा भनिसकेको थिएँ, ऐतिहासिक रूपमा समाजमा रहेका विभेद र असमानतालाई चाहिँ विविधताको सम्मान मार्फत हटाउन सकिन्छ। एक अर्काको सीमा र भावनालाई बुझ्दा समाजमा आवश्यक झैझगडा र असमझदारी उत्पन्न हुँदैन, जसले गर्दा सहिष्णुताको वातावरण तयार हुन्छ। अघि मैले भनेकै कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा गफ हान्ने हो, हेर भाइ बहिनी हो, ट्याक्क गफ हान्ने है त। अब यसको कन्क्लुजन के हो भन्दाखेरि सामाजिक विविधतालाई बाधाको रूपमा नहेरी यसको उचित कदर र सम्मान गर्दा मात्र हाम्रो समाज साँच्चै सभ्य र शान्ति र समृद्धि बन्न सक्छ भनेर हामीले कन्क्लुजन लेख्यौँ। ठिक छ, ठिक छ। प्रश्न नम्बर 17 मा पुग्यौँ हामी। प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व 5 बुँदामा लेख्नुहोस्। सूचनाको हक भन्ने कुरा तिमीलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने एकदम इम्पोर्टेन्ट क्वेसन हो, तिमीले यो जिन्दगीमा पनि बुझ्नुपर्ने कुरा हो। राइट अफ इन्फर्मेसन भन्छ नि हैन, अथवा राइट टु इन्फर्मेसन भन्छ नि हैन, यो कुरा चाहिँ हो सूचनाको हक हैन। राज्यकोषबाट खर्च हुने रकम, सार्वजनिक सरोकारका निर्णयहरू र सरकारी निकायका काम कारबाहीबारे जानकारी पाउने नागरिकको कानुनी अधिकार हो। जस्तै कुनै एउटा सार्वजनिक ठाउँमा त्योसँग रिलेटेड कुराहरू छन् भने तिमीले इन्फर्मेसन माग्न पाउँछौ। हेर, जबसम्म त्यो राष्ट्रहित अथवा राष्ट्रिय सुरक्षा सम्बन्धीको हुँदैन तब तिमीले इन्फर्मेसन पाउनुपर्छ है। तिम्रो संविधानमै लेखेको छ सूचनाको हक भनेर। हाम्रो संविधान, तिम्रो भनेको हाम्रो संविधान है, फेरि दाइले तिम्रो भन्यो भन्छौ फेरि तिमीहरू, हाम्रो संविधान, अहिले हाम्रो नेपालको संविधान 2072मै सूचनाको हक, मौलिक हक अन्तर्गत सूचनाका हक राखिएको छ। लोकतन्त्रमा जनता नै शासनको सर्वोच्च शक्ति हुने भएकोले राज्यले के गर्दैछ भन्ने कुरा थाहा पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्वलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। कसरी भन्दाखेरि पारदर्शिता र जवाफदेहिताको प्रतिबद्धता भनेको सूचनाको हकले सरकारी निकायमा हरेक क्रियाकलापमा ऐना जस्तै छर्लङ्ग पार्दछ। भनेको जब सरकारी अधिकारीहरूलाई आफ्नो काम जनताले निहालिरहेका छन् भन्ने थाहा पाइयो भने उनीहरू सचेत हुन्छन्, जिम्मेवार हुन्छन्, थप जवाफदाही बन्छन्। यसले गोप्य रूपमा गरिने गलत निर्णयको निरुत्साहित गर्छ। अर्को भनेको भ्रष्टाचार नियन्त्रण र सुशासनको कुराहरू पनि यसमै आउँछ। हेर, सूचनाको हक भ्रष्टाचार विरुद्धको सबैभन्दा शक्तिशाली हतियार हो। विकास आयोजनाको बजेट खर्चको विवरण, कहाँ कहाँ खर्च भइरहेको छ, ठेक्कापट्टा कसले पाइरहेको छ, टेन्डर अनुसार भइरहेको छ कि छैन, नियमसङ्गत भइरहेको छ कि छैन, त्यो सबै कुरा तिमीले सोध्न पाउँछौ। हेर, तिमीसँग त्यो अधिकार नै छ, कानुनले तिमीलाई संविधानमै तिम्रो अधिकार लेखिएको छ। यो हुँदाखेरि के हुन्छ भन्दा अनियमितता हुने सम्भावना एकदमै कम हुन्छ। किन भन्दाखेरि सबैलाई यो सबैसँग सोर्सेस भइसकेपछि त्यो तिमीले मजाले हेर्न पायौ, जसले गर्दा राज्यका सुशासन र कानुनी राज्यको अवधारणा बलियो हुन्छ। अर्को कुरा भनेको नागरिक सशक्तिकरण र सहभागिता। यसले के गर्छ भन्दाखेरि सुसूचित नागरिकले मात्र शासन प्रक्रियामा अर्थपूर्ण सहभागिता जनाउन सक्छ। राज्यको योजना कस्तो छ, नीतिहरूबारे के कस्ता कुराहरू भइरहेका छन् भन्ने कुरा सही जानकारी पाएपछि नागरिकले रचनात्मक सुझाव दिन सक्छ। भनेको एक्जाम्पलको लागि एउटा कुनै विधेयक आउँदैछ, एक्जाम्पलको लागि है, मैले जस्ट एउटा एक्जाम्पल लिएको, एउटा कुनै विधेयकमा छलफल हुँदैछ प्रतिनिधि सभामा, त्यसमा तिम्रो सुझाव के छ भनेर प्रायः जस्तो सोधिरहेको हुन्छ। संसद सचिवालयको वेबसाइटमा चाहिँ यो कुराहरू राखिरहेको हुन्छ, तपाईँको सुझाव केही छन् भने राख्नुहोला भनेर त्यहाँ सोधिएको हुन्छ। हो, यही कुरा हो के नीतिबारे सही जानकारी तिमीले पायौ भने नागरिकले रचनात्मक सुझाव दिन सक्छन् अथवा गल्ती औँलाउन सक्छन्, अथवा केही कानुनी रूपमा केही भयो भने यो गलत हो है भनेर अहिले पनि तिमीले हेऱ्यौ भने लेटेस्ट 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 कथा भन्दैछु, धेरै जस्ता कुराहरू चाहिँ सामाजिक सञ्जाल यो जेनजी आन्दोलनपछि चाहिँ धेरै जस्तो कुराहरू सामाजिक सञ्जालमा ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने एकदमै प्रचलन बढेको छ। भनेको एकदम ठिक हो, मैले ठिक भनिरहेको छु। हो, यो कसरी भइरहेको छ भन्दा सूचना पाएर हो नि त, सूचनाको हक अन्तर्गत भएर। यसले के गर्यो, जब तिमीले त्यो पाइसकेपछि, जानकारी पाएपछि उसले रचनात्मक सुझाव दिन सक्यो, यसलाई ठिक भन्न सक्यो, यसलाई बेठिक भन्न सक्यो, गल्ती छ भने यो गल्ती भयो भनेर त्यहाँ तिमीले फिडब्याक दिन सक्छौ, अथवा विकास निर्माणमा प्रत्यक्ष दिन सक्छौ। जस्तै बजेटहरूका सुझावहरूका कुराहरू आउँछन्, त्यहाँ तिमीले आफ्नो कुरा राख्न सक्छौ क्या। यसले नागरिकलाई एकदमै निरीह दर्शकबाट सक्रिय सहभागितामा बदल्न सक्छ। तिमीलाई केही पनि थाहा छैन भने पनि तिमीले आफ्नो सुझाव, पहिला थाहा नभएको अहिले तिमीलाई धेरै इन्फर्मेसन थाहा भएर तिमीले यो चाहिँ ठिक हो है भनेर सुझाव दिन सक्छौ, हैन? अर्को कुरा भनेको अफवाह अन्त्य र सही जानकारीको प्रवाह। जब तिमी आफै नै सोर्स खोज्न सक्छौ, तिमीले आफै नै इन्फर्मेसन लिन सक्छौ भने सामाजिक सञ्जालमा फैलिने अथवा फेक न्युजहरू, फेक इन्फर्मेसनहरू, भ्रमहरू, हल्लाहरूबाट तिमीले आत्तिनै पर्दैन, कहिले पनि अशान्ति निम्ताउन सक्छ। यिनीहरू कुराले, फेकले एकदमै तिमीलाई डिस्टर्ब गर्न सक्छ। हो, सूचनाको हकले सरकारी निकायबाटै आधिकारिक र सत्य जानकारी तिमीले पायौ अथवा बाहिर आयो भने समाजमा भ्रम चिरिन्छ र सही सन्देश प्रवाह गर्छ। यो कुरा तिमीलाई थाहा छ। अर्को कुरा भनेको लोकतन्त्रको शुद्धिकरण नै यही हो। भनेको लोकतन्त्रको प्राण भनेकै स्वतन्त्रता र अधिकार हो के। भनेको सूचनाको हकले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सहयोग पुर्याउँछ। जब नागरिकहरू राज्यको हरेक पक्षबारे जानकारी हुन्छन्, मैले अघि माथि भने यो कुराहरू, जस्तो अघि मैले प्रतिनिधि सभामा विधेयकका कुराहरूको कुरा गरेको थिएँ। जब नागरिकहरू हरेक पक्षबाट जानकार हुन्छन्, उनीहरूले निर्वाचनमा सही प्रतिनिधि छनौट गर्न र सरकारको कामको उचित मूल्याङ्कन गर्न सक्छन्। भनेको यो पर्टिकुलर एक्जाम्पलले के भनिरहेको छ भन्दा, अहिले कुनै मन्त्रीले राम्रो काम गरिरहेका छन्, he is transparent, एकदमै पारदर्शी छ उसको कामहरू भने उनलाई अर्कोचोटि पनि जनताले जिताउँछन्। हो, तिमीले के कसरी भन्दा सही सूचना पायौ नि त तिमीले। हो, अब यसको कन्क्लुजन के हुनसक्छ? सूचनाको हकले सरकार र नागरिक बीचको दूरी घटाएर शासन प्रणालीलाई अझ बढी जवाफमुखी अथवा जनमुखी अथवा जनतामुखी, विश्वासिलो र मजबुत बनाउन अहम भूमिका खेल्दछ भनेर चट्ट लेखिदिने। ठिक छ? ठिक छ। प्रश्न नम्बर 18मा जाऊँ। 18को पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अव्यवस्थित सहरीकरणको नकारात्मक प्रभाव हुँदाहुँदै पनि सहरीकरण अपरिहार्य बनेको छ। भनेको अव्यवस्थित सहरीकरण भनेको के हो? व्यवस्थित नभएर सहरीकरण हुने अथवा अव्यवस्थित सहरीकरणले त एक अव्यवस्थित भनिसकेपछि अटोमेटिकली नकारात्मक कुरा आउँछ र हुँदाहुँदै पनि यो सहरीकरण चाहिँ किन यति धेरै अपरिहार्य भयो, एकदमै इम्पोर्टेन्ट किन भयो अथवा नभई नहुने किन भयो, यसलाई 5 बुँदामा लेख्नुहोस् भनेर एक्जाममा सोधेको छ। ठिक छ भाइ बहिनी हो? ठिक छ भाइ बहिनी हो? ल ठिक छ। आधुनिक समयमा सेवा, सुविधा र अवसरको खोजीमा मानिसहरू गाउँबाट सहरतर्फ केन्द्रित हुनु एक स्वाभाविक र विश्वव्यापी प्रक्रिया हो। तिम्रो गाउँमा हस्पिटल छैन, तिम्रो गाउँमा विद्युत छैन, तिम्रो गाउँमा सहरमा हुने फ्यासिलिटी छैन भने अवश्य पनि तिमी सहर छिर्छौ नि, छिर्दैनौ त? छिर्छौ। ल जस्तै एक्जाम्पलको लागि मेरो घर जुम्ला हो, हेर, जुम्लाबाट म काठमाडौँ आइपुगेको छु। किन आएँ भन्दाखेरि आधुनिक समयमा सेवा, सुविधा र अवसरको खोजीमा नै त म आएको हो नि, हो कि नै? म मात्रै होइन, तिमी पनि त्यही होला, धेरैको है कुरा गरेको इक्जाम्पलको लागि। गाउँबाट सहरतर्फ एकदमै स्वाभाविक हो, यो विश्वव्यापी, नेपालमा मात्रै होइन, जहाँ पनि यो सुविधा सम्पन्न ठाउँमा सर्ने चलन नै छ। अव्यवस्थित सहरीकरणले प्रदूषण गर्छ, भिडभाड गर्छ, सुकुम्बासी समस्या जस्ता चुनौतीहरू निम्ताए पनि वर्तमान परिप्रेक्ष्यमा सहरीकरणलाई रोक्न सकिँदैन। यो भनाइलाई पुष्टि गर्ने आधारहरू कसरी भन्दाखेरि आधुनिक सेवा र सुविधाको उपलब्धता, अघि मैले भनिहालेँ, गुणस्तर शिक्षा, आधुनिक स्वास्थ्य सेवा, हस्पिटल, स्कुल, खानेपानी, इलेक्ट्रिसिटी जस्ता एकदमै बेसिक कुराहरू ग्रामीण क्षेत्रको तुलनामा अथवा गाउँको तुलनामा सहरमा सहजै उपलब्ध छन्। हेर, मानिसहरूले आफ्नो जीवनस्तर सुधार्न र छोराछोरीको उज्जवल भविष्यका लागि सहर रोज्नु अहिलेको समयमा अनिवार्य जस्तै बनेको छ। म आफै पनि यो एक्जाम्पल दिएँ भर्खरै तिमीलाई, घाँटी दुख्यो के, सरी। अर्को 2 नम्बरमा के छ? रोजगारी र आर्थिक अवसरको केन्द्र। हेर, गाउँमा रोजगारी हुँदैन, उद्योग, कल कारखाना, व्यापारिक प्रतिष्ठान र वित्तीय संस्थाहरू प्राय सहरी क्षेत्रमै केन्द्रित हुन्छन्। गाउँमा खेतीपातीले मात्र जीविकोपार्जन गर्न कठिन हुने भएपछि दक्ष र अदक्ष जनशक्ति कामका लागि सहजै सहरमै निर्भर हुनुपर्ने अवस्था छ, जसले गर्दा सहरीकरणलाई अपरिहार्य बनाएको छ। अर्को कुरा भनेको सूचना र प्रविधिको पहुँच। अघि मैले सबै कुरा एउटैमा भनिदिइसकेको थिएँ। वर्तमान समयमा सूचना र प्रविधिको युग हो। हामीलाई इन्टरनेट चाहिन्छ, यातायात चाहिन्छ, सञ्चार चाहिन्छ, टेलिकम्युनिकेसनका कुराहरू आउँछन्, इन्टरनेटका कुराहरू आउँछन्, होइन? अहिले त 5G, 6G, होइन, यस्ता यस्ता इन्टरनेट, वाइफाई, एआई एक्जाम्पल लागि आधुनिक पूर्वाधारको विकास सहरमा छिटो हुन्छ। जस्तै मेरो गाउँमा नेट लगभग लगभग कम आउँछ नेटवर्क हेर, पहिलासम्म त आउँदैन थियो हेर, नेटवर्कै थिएन, बत्ती पनि थिएन, अहिले लगभग लगभग बत्ती पनि आयो, नेट पनि अलि राम्रै टिप्छ अहिले चाहिँ। त्यो के भयो भन्दाखेरि त्यो तुलनामा त सहरमा त सूचना र प्रविधिको पहुँच धेरै छ नि त। हो, यही सहरमा विकास छिटो हुने र प्रभावकारी हुने भएकोले नयाँ प्रविधिसँग जोडिन चाहने मानिसका लागि सहजै पहिलो रोजाइ बन्न सक्छ, हैन। जस्तै एक्जाम्पलको लागि मैले अघि पढाइको कुरा गरेँ, मेरो बुबा पढ्नको लागि जुम्लाबाट नेपालगञ्ज सुर्खेत आउनु पर्थ्यो, त्यो पनि त एउटा सहरीकरण हो नि त। त्यही ठाउँमा राम्रो शिक्षा भइदिएको भए म आफै पनि काठमाडौँ आउँदिनँ थिएँ होला नि त, हैन। बढ्दो जनसङ्ख्याको व्यवस्थापन, जनसङ्ख्याको वृद्धि तीव्र गतिमा भइरहेको छ, हामी सबैलाई थाहा नै छ। ग्रामीण क्षेत्रमा कृषि योग्य जमिन मात्र बाँकी जमिन मात्र सबैको वासस्थानका लागि पर्याप्त नहुने हुँदा बढ्दो जनसङ्ख्यालाई व्यवस्थित रूपमा बसाल्न नयाँ सहरको निर्माण र पुराना सहरको विस्तार गर्नु विकल्प छैन, यो सबैलाई थाहा छ। अर्को कुरा भनेको सामाजिक परिवर्तन र चेतनाको विकास, यो झन् इम्पोर्टेन्ट पोइन्ट हो। कस्तो भन्दाखेरि सहरमा विभिन्न भूगोल संस्कृतिका मानिसहरूसँग बस्ने हुनाले विचारहरूको आदान प्रदान हुन्छ। अघि माथि हामीले त्यहाँ धर्मका कुराहरू गरेका थियौँ, एक विविधताको कुरा गरेका थियौँ नि, ठ्याक्कै यही कुरा यहाँ पनि हुन्छ। जस्तै आदान प्रदान हुन्छ, विचारहरू आदान प्रदान हुन्छ। यसले मानिसमा रहेको परम्परागत र सङ्कुचित सोचलाई हटाई आधुनिक, वैज्ञानिक र उदार सोचको विकास गर्न मद्दत पुर्याउँछ। गाउँमा सोच्ने र यहाँ सोच्ने शक्ति अलिकति अभिवृद्धि हुनसक्छ, यसको हावापानी इन्भाइरोमेन्टले गर्दा पनि, होइन, यसले गर्दा मद्दत पुर्याउँछ, जुन देशको सामाजिक विकासका लागि आवश्यक छ, होइन। ठिक छ, घाँटी दुख्यो भाइ बहिनी हो पढाउँदा पढाउँदा, ठिक छ, अझै भिडियोहरू आउँछन् है, नआत्तिउ ल। सबै भिडियो हेरिरहेछौ, यहाँसम्म हेरेको छौ, अन्तिमसम्म अझै हेर, मजाले बुझ्छौ है। र अन्तिममा हामीले के लेख्छौँ, कन्क्लुजन लेख्छौँ। अव्यवस्थित सहरीकरणले ल्याउने समस्यालाई उचित योजना, ढल निर्माण र वृक्षारोपण जस्ता उपायहरूबाट व्यवस्थापन गर्दै व्यवस्थित सहरीकरणमा लग्नु नै आजको आवश्यकता हो भनेर कन्क्लुजन लेख्यौँ। अब यहाँनिर के छ भन्दाखेरि यो अर्को क्वेसन हो कि होइन? होइन, ल प्रश्न नम्बर 18, 19, 19मा के छ भन्दाखेरि शिक्षाको विकास समुदायको भूमिका, शिक्षाको विकासमा समुदायको भूमिकामा लेख्नु, 5 बुँदामा लेख्नुहोस् भनेको छ। शिक्षा विकासमा एउटा समाजको भूमिका के के हुनसक्छ? एउटा भनेको त मैले अलि छोटाउँदै गएँ ल, एउटा भनेको त भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्नु पर्यो समुदायले। जस्तै एउटा स्कुल बनाउनको लागि कसैले जग्गा दान गरिदिन सक्छन्, कसैले भवन निर्माणमा श्रमदान गर्न सक्छन्, कसैले आर्थिक स्रोत जुटाएर गर्न सक्छन्, कसैले कक्षा कोठा, कसैले बोर्डहरू राखिदिन सक्छन्, खानेपानीको व्यवस्था गरिदिन सक्छन्। यिनीहरू सबै भनेको इन्फ्रास्ट्रक्चर बनाउन सहयोग गर्न सक्छन्, महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, होइन। दोस्रो कुरा भनेको विद्यालय व्यवस्थापन र रेखदेख। यो भनेको के हो भन्दाखेरि समुदायका प्रतिनिधिहरू विद्यालय व्यवस्थापन समितिमा रहेर विद्यालयको प्रशासन, आर्थिक पारदर्शिता र शैक्षिक वातावरणको नियमित अनुगमन र रेखदेख गर्न सक्छन्। भनेको विद्यालय व्यवस्थापन समितिमा समुदायका प्रतिनिधिहरू हुन्छन् कि त्यो मानिसहरूले, ती व्यक्तिहरूले चाहिँ नियमित रूपमा अनुगमन र रेखदेख गरे भने चाहिँ यसले विद्यालयलाई झन् जिम्मेवार बनाइदिन्छ। अर्को कुरा भनेको विद्यार्थी भर्ना र नियमितता भन्नुको अर्थ आफ्नो टोल छिमेकमा रहेका सबै बालबालिकाहरू, विशेष गरी विपन्न र पिछडिएका विद्यार्थीहरूलाई विद्यालय गएका छन् कि छैनन् निगरानी राख्ने र उनीहरूको नियमित पठन पाठन प्रोत्साहन गर्ने काममा समुदायले गर्नुपर्छ। भनेको नियमितता के भनेको सधैँ गइरहने विद्यालय भर्ना नियमितता, होइन। अर्को कुरा भनेको स्थानीय स्रोत र सिपको पहिचान गर्नु पर्यो। समुदायमा रहेका स्थानीय ज्ञान हुन सक्छन्, कोही ट्यालेन्ट हुन सक्छन्, कसैका सिपहरू हुन सक्छन्। संस्कृतिलाई विद्यालयको पठन पाठनसँग जोड्ने समुदायले सहयोग गर्न सक्छ। जस्तै तिम्रो एउटा एरियामा तिम्रो एउटा मातृभाषा छ, त्यो एरियामा कुनै एउटा केही छ भने भाषालाई संस्कृतिलाई पनि त समुदायका प्रतिनिधिहरूले जोडेर त्यसलाई आफ्नो उजागर गर्न सक्छन् नि त, हो। अब अर्को भनेको शैक्षिक गुणस्तरको वकालत गर्नु पर्यो। जस्तै समुदायले विद्यालयमा कस्तो पढाइ भइरहेको छ भन्नेबारे नियमित चासो राख्ने र शिक्षक अभिभावक सङ्घहरू मार्फत चाहिँ गुणस्तरीय शिक्षाका लागि रचनात्मक कार्यक्रमहरू, रचनात्मक दबाबहरू चाहिँ गर्नाले शिक्षाको स्तर उकासिन सक्छ है त। ठिक छ, ठिक छ। अब समूह गमा गएँ मेरो विस्तृत उत्तर। यो हामीलाई तीनवटा के सोध्छ भाइ बहिनी हो?
3वटा 8 मार्क्सको क्वेसन सोध्छ। यो भनेको जहिले पनि 3वटा सोध्छ, थाहा छ होला तिमीलाई। एउटा भनेको चिन्तनबाट सोध्छ, जहिले पनि तिमीलाई मैले भनिदिन्छु हेर, जहिले पनि लगभग लगभग चिन्तनबाट क्वेसन सोधिरहेको छ। ओल्ड क्वेसन हेर्दाखेरि यहाँ क्वेसन सोध्यो, सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास तथा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, कसरी? आफ्नो अनुभव र समाजमा भएका अभ्यासको आधारमा पुष्टि गर्नुहोस् भनेर सोध्यो। 8 मार्क्सको क्वेसन हो, लामो लेख्नु पर्यो, हेर है चट्ट। के हो कुरा भन्दाखेरि दुईवटा क्वेसन सोधेको छ। एउटा भनेको व्यक्तिगत क्षमता विकास, अर्को भनेको समाज रूपान्तरण हो। यो कुरालाई तिमीले मजाले बुझ्नु पर्यो। थोरै पानी खान्छु, त्यसपछि फेरि कुरा गरौँला है त। ल, हामी 20 नम्बरमा थियौँ, घाँटी दुख्यो। यहाँनिर दुईवटा क्वेसन छ हेर। सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ। दुईवटा कसरी खेल्छ आफ्नो अनुभव गर्नुहोस् भनेको छ। एउटा भनेको अभावमा विकल्प पहिचान। पहिला तिमीले सृजनात्मक चिन्तन भनेको के भन्ने कुरा बुझ है, म भन्छु। सृजनात्मक चिन्तन भनेको तिम्रो दिमाग अथवा तिम्रो मस्तिष्कको त्यो शक्ति जसले प्रचलित र पुराना मान्यताभन्दा माथि उठेर नयाँ, मौलिक र उपयोगी उपायहरूको खोजी गर्छ, त्यसलाई सृजनात्मक चिन्तन भनिन्छ। यो केवल कल्पना मात्र नभई जीवनका जटिलताहरूलाई सरल बनाउने, सरलीकृत गर्ने एउटै कला हो। यसले व्यक्तिको क्षमता निखार्न र समाजका सकारात्मक परिवर्तन ल्याउन खेल्ने भूमिकालाई मेरो अनुभव र समाजका अभ्यासका आधारमा निम्न पुष्टि गर्न सक्छु भनेर, गर्न सकिन्छ भनेर लेख्न सकिन्छ है त। पहिलो भनेको व्यक्तिगत क्षमता कसरी गर्न सक्छ सृजनात्मक चिन्तनले विकास। अभावमा विकल्प पहिचान भनेको मेरो अनुभवमा जब मसँग कुनै कार्य सम्पादन गर्न पर्याप्त भौतिक स्रोत हुँदैन, तब सृजनात्मक सोचले मलाई स्थानीय र खेर गएका वस्तुबाट काम चलाउन सिकाउँछ। उदाहरणको लागि विद्यालयको प्रदर्शनीमा महँगा उपकरण नहुँदा मैले घरका पुराना भाँडाकुँडा र तारहरू प्रयोग गरेर पानी तान्ने यन्त्रको नमुना बनाएको थिएँ। यसले ममा आत्मविश्वास र आत्मनिर्भरताको विकास गर्यो। अर्को भनेको सटिक निर्णय क्षमता। यसले के गराउँछ भन्दा जीवनका विभिन्न उतार चढावहरू आउँछन् हैन, कुन बाटो रोज्ने भन्ने दुविधा हुँदा सृजनात्मक सोचले चाहिँ धेरै विकल्पहरू मध्येबाट सबैभन्दा उत्तम अथवा कम जोखिमपूर्ण मार्ग छनौट गर्न सघाउँछ। अनि त्यो मलाई सघाएको छ भनेर लेखिदिने हैन। तिमीलाई सोध्यो भने त्यो कसरी तिम्रो अनुभव सोधेन भने सघाउँछ भनेर लेखिदिने है त। अर्को भनेको अध्ययनमा नवीनता। नवीनता भनेको नयाँ, कठिन लाग्ने पाठहरूलाई लयबद्ध कविता र चित्रका माध्यमबाट बुझ्ने। अघि मैले यसरी भने नि, लय जस्तै गरेर भनेर सोधेको थियो भाइ बहिनी हो भनेर भने नि हो, यो लय हो। यो भनेको मजा आउँछ सुन्नलाई हो है। अध्ययनमा नवीनता, कठिन लाग्ने पाठहरूलाई लयबद्ध कविता वा चित्रका माध्यमबाट बुझ्ने मेरो आफ्नै शैलीले गर्दा मेरो स्मरण शक्ति र बौद्धिक क्षमतामा निकै सुधार आएको छ भनेर तिमीले कुनै कुरा पनि अहिले मैले भनिरहेका यी सबै कुरालाई भिजुअलाइज गर्यौ भने तिमी धेरै अगाडि पुग्न सक्छौ, तिमीले धेरै कुरा बुझ्छौ। एकचोटि आँखा चिम्म गरेर सुन, अब मैले भन्ने कुरा आँखा चिम्म गरेर सुन, तिमीले ठ्याक्कै बुझ्छौ। भिजुअलाइज इम्पोर्टेन्ट छ है त। अर्को कुरा भनेको समाज रूपान्तरणमा सृजनात्मक चिन्तन के छ आफ्नो अनुभवको आधारमा। फोहोरलाई स्रोतमा बदल्ने अभ्यास भनेको मेरो समाजमा पहिले फोहोरलाई केवल घृणा र समस्याको रूपमा हेरिन्थ्यो, तर अहिले सृजनात्मक सोच भएका व्यक्तिहरूले फोहोरबाट प्राङ्गारिक मल बनाउने र काम नलाग्ने वस्तुबाट सजावटका सामग्री बनाएर आम्दानी गर्ने अभ्यास सुरु गरेका छन्। यो पनि सृजनात्मक चिन्तन हो नि त। यसले समाजलाई स्वच्छ र आर्थिक रूपमा सबल बनाउन मद्दत गरेको छ, पक्कै पनि तिमीलाई थाहा छ। अर्को कुरा भनेको सामाजिक चेतना र कुरीतिको अवमूल्यन, अभ हो कि अन्मूल्यन, अन्मूल्यन भनेको दाइजो प्रथा, छुवाछुत र अन्धविश्वास जस्ता कुप्रथा हटाउन अहिले परम्परागत भाषणभन्दा सडक नाटक, लोकदोहोरी र सामाजिक सञ्जालमा बनाइने सन्देशमूलक सामग्रीहरू बढी प्रभावकारी छन्। पहिला जस्तो भाषणहरूभन्दा पनि हामीले अहिले इन्टरनेटमा धेरै नाटकहरू देख्छौँ, त्यो इक्जाम्पलको लागि मैले एउटा छोटो जोडेँ ल, यो प्रचार जस्तो पनि भयो, प्रचार नै नभनौँ, एउटा अहिले कथा घेरा भन्ने तिमीले टिकटकमा हेऱ्यौ भने यो ना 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 छोरी मेरी ना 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 भन्ने एउटा छ नि, के अरे पौडिन सिकेर के के भन्ने छ नि, छोरीभन्दा पहिले न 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 भन्ने एउटा महिला सशक्तिकरणको एउटा कथा घेरा भन्ने एउटा नाटक चलिरहेको छ नि, ठ्याक्कै यसको इक्जाम्पल हो। हेर, दाइजो प्रथा, छुवाछुत र अन्धविश्वास जस्ता कुप्रथा हटाउन अहिले परम्परागत भाषणभन्दा सडक नाटक, त्यो सडक नाटक हो क्या, लोकदोरी र सामाजिक सञ्जालमा बनाइने सन्देशमूलक सामग्रीहरू बढी प्रभावकारी देखिएका छन्। यस्ता नयाँ शैलीका प्रचारले जनमानसमा छिटो चेतना फैलाएको छ। हो, जस्तै त्यही कथा घेराको नाटकले अहिले धेरै मान्छेमा महिला सशक्तिकरणको कुरा धेरैले बुझिरहेका छन्। त्यो पनि एउटा एकदमै के भन्छ त्यसलाई, एकदमै सजिलो तरिकाले बुझ्ने एउटा जनमानसमा छिटो चेतना फैलाउने एउटा माध्यम हो नि त, प्रभावकारी देखिएको छ कि त्यो भनेको। त्यहाँ अब तिमीले टिकटक पनि हेऱ्यौ भने पनि, टिकटक खोल्यौ, फेसबुक खोल्यौ, जे खोल्यौ, त्यहाँ कथा घेराकै त्यो पर्पल कलरको टी सर्ट अथवा सुन्तला रङको टी सर्ट अनि त्यहाँ महिला सशक्तिकरणको कुरा उठिरहेको छ, वुमन इम्पावरमेन्टको कुरा उठिरहेको छ, महिला सशक्तिकरण, वुमन इम्पावरमेन्टको कुरा उठिरहेको छ। ठिक छ, इक्जाम्पल पनि मैले दिएर पढाइरहेको छु नि त। उद्यमशीलता र प्रविधिको प्रयोग हेर, समाजमा अहिले सवारी साधन साझा गर्ने र घरमै सामान पुर्याउने जस्ता नवीन व्यवसायहरू लोकप्रिय छन्, होम डेलिभरी। यस्ता अभ्यासले मानिसको समय बचाउनुका साथै हजारौँ युवाहरूलाई स्वदेशमै रोजगार बनाएर समाजको आर्थिक ढाँचा नै बदलिदिएको छ। अर्को कुरा भनेको विवाद समाधान र मेलमिलाप। यो कुरा भनेको समाजमा हुने झैझगडालाई कानुनी जटिलतामा लैजानुभन्दा सृजनात्मक माध्यमबाट दुवै पक्षलाई न्याय हुने गरेर मिलन गराउन सकियो भने त्योबाट समाधान गर्दाखेरि गर्ने अभ्यास धेरै बढेको छ। भर्सक कानुनी झमेलामा नपरौँ भन्ने चाहिँ छ मानिसको, त्यो छ। यसले समाज सामाजिक सद्भाव र भाइचारा कायम राख्न ठुलो मद्दत पुर्याएको छ। अब निष्कर्षमा भन्नुपर्दा सृजनात्मक चिन्तनले मानिसलाई केवल विचारशील मात्र बनाउँदैन, यसले त समस्याको व्यवहारिक समाधान खोज्न र समाजलाई आधुनिकतातर्फ डोर्याउन ऊर्जाको काम गर्दछ। मेरो व्यक्तिगत सिकाइ र समाजमा देखिएका यी सकारात्मक परिवर्तनले के पुष्टि गर्छ भने सृजनात्मकता नै व्यक्तिगत उन्नति र सामाजिक रूपान्तरणको मुख्य कडी हो। ठिक छ, ठिक छ भाइ, मजा आइरहेछ, ठिक छ। मैले भनेको छु, बुझेको छौ भने तल टक्क बुझेको छु भनिदिने। तिमीहरूले एउटा कमेन्ट गर्यौ भने भिडियो सब भाइरल हुन्छ के है। ल, प्रश्न नम्बर 21 मा जाऊँ। तपाईँ बसोबास गर्ने प्रदेशको भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा परेको प्रभाव र चुनौतीमा उल्लेख गर्नुहोस्, चुनौती उल्लेख गर्नुहोस् भनेको छ। लगभग लगभग तिम्रो प्रदेश रिलेटेड क्वेसन 100% आउँछ। हेर भाइ बहिनी हो, के भने मैले, के भने भन त। ल, मन मनै भन्यो, ठिक छ, मैले बाहिरै भन भनेको, मन मनै भन्यो, ठिक छ। यो तिम्रो प्रदेश छ नि, बसोबास गर्ने प्रदेश भौगोलिक संरचना अथवा प्रदेश रिलेटेड कुरा छ नि, लगभग लगभग जहिले सोध्छ। हेर भाइ बहिनी हो, के भने मैले भनेको बुझिरहेछौ नि। बसोबास गर्ने प्रदेशको भौगोलिक संरचना रिलेटेड जहिले क्वेसन सोध्छ, बुझ्नु पर्यो। जहिले क्वेसन सोध्छ, पढ्नु पर्यो, यो जहिले क्वेसन सोध्छ है। अब मेरो यहाँ क्वेसन के छ भन्दाखेरि भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभाव र चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रभाव भनेको के हो? यसका सकारात्मक प्रभाव पनि हुन सक्छन्, नकारात्मक प्रभाव पनि हुन सक्छन्। मैले चाहिँ यहाँ मेरो कर्णाली प्रदेश भएको कारणले गर्दाखेरि थोरै कर्णाली प्रदेशको इन्ट्रोडक्सन दिएको छु यहाँ। त्यसपछि मैले भौगोलिक संरचनाले आर्थिक गतिविधिमा पारेको सकारात्मक प्रभाव भनेको छु। भरसक सकारात्मक प्रभाव लेख्नु एक्जाममा, तर खास यो नकारात्मक प्रभावको कुरा लेख्दा पनि भयो। मैले चाहिँ यसमा सकारात्मक प्रभावको कुरा लेखिदिएँ, प्रभाव जुन लेखे पनि फरक पर्दैन। पर्यटनको प्रचुर सम्भावना छ मेरो कर्णालीमा। कर्णालीमा रारा छ, फोक्सुन्डो छ जस्ता विश्व प्रसिद्ध तालहरू छन्, डोल्पा जस्ता हिमाली पदयात्राका क्षेत्रहरू छन्। यहाँको अनुपम र कडा भौगोलिक बनावटले गर्दा साहसिक पर्यटन र प्राकृतिक दृश्य अवलोकनका लागि यो प्रदेश भविष्यको मुख्य आर्थिक आधार बन्न सक्छ। ठिक छ।
मैले तिमीलाई यो क्वेसन सोधेँ भने के भन्छु भन्दाखेरि सकारात्मक प्रभाव, आर्थिक गतिविधिमा पारेको सकारात्मक प्रभावलाई तिमीले माथि लेख्नु हैन, अनि तल यहाँ चुनौती भनेको छ नि, चुनौतीमा चाहिँ तिमीले नकारात्मक प्रभावका कुराहरू राख्नु, अहिले म भन्छु तिमीलाई है। अर्को जडीबुटी र बहुमूल्य उपज। कर्णाली भनेको उच्च क्षेत्र हो। चिसो हावापानीका कारण यहाँ यार्सा गुम्बा, जटामसी र अन्य बहुमूल्य जडीबुटीहरू प्रचुर मात्रामा पाइन्छ। साथै जुम्ला र आसपासका क्षेत्रमा उत्पादित हुने स्याउ र ओखर जस्ता उच्च मूल्यका कृषि उपजहरू यहाँको अर्थतन्त्रमा मुख्य मेरुदण्ड हुन्। तिमीले सुनेका थियौ होला नि, जुम्लाको स्याउ, जुम्लाको स्याउ, जुम्लाको स्याउ भन्छन् नि मान्छेहरू, हो त्यो एउटा आर्थिक गतिविधिमा टेवा पुर्याएको छ। अर्को भनेको जलविद्युतको उच्च सम्भावना छ हेर कर्णालीमा। मैले जुम्लाको मात्रै भनेको छैन, कर्णाली, समग्र कर्णालीको कुरा गरेको, त्यहाँ जुम्लाको स्याउ आएको भएर जलविद्युतको प्रचुर सम्भावना छ। हेर तिमीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि कर्णाली जस्तो विशाल र तीव्र भेगको नदी यसै प्रदेशमा बग्ने हुनाले यहाँ ठुला जलविद्युत आयोजनाहरू प्रचुर सम्भावना छ। भिरालो धरातलले विद्युत उत्पादनका लागि आवश्यक प्राकृतिक स्वरूप प्रदान गरिसकेको छ त्यो आफैमा पनि। अर्को भनेको जैविक कृषि केन्द्र। भौगोलिक विकटताका कारण यहाँ आधुनिक रसायन र विषादीको प्रयोग न्यून छ। हेर भौगोलिक विकटता छ, 3 दिन लाग्छ जानलाई, त्यो हुनाले यहाँ अर्ग्यानिक ब्रान्डका रूपमा विकास गरी कृषि उत्पादनमा उच्च लाभ लिन सकिने अवसर छ। यो त पोजिटिभ कुरा भयो। अब यहाँनिर भौगोलिक संरचनाका कारण देखा परेका चुनौतीहरू के छन् हेर। भौगोलिक संरचनाले के भएको छ, पूर्वाधार र यातायातको अभाव छ। हेर मैले अघि भनिहालेँ, कडा चट्टान छ, गहिरा खोजहरू छन्, सडक सञ्जाल गर्न एकदमै गाह्रो छ। एउटा गाडी यताबाट आयो भने अर्को गाडी यता रोकिनुपर्छ अनि मात्रै छिर्छ के हैन। यस्तो एकदमै निकै चुनौतीपूर्ण छ हेर, र खर्चिलो पनि छ। कतिपय जिल्लामा अझै पनि भरपर्दो सडक यातायातहरू पुगेका छैनन् र यसले सडक यातायात जोडिन नसक्दा आर्थिक गतिविधिहरू सुस्त छन् हैन। अर्को कुरा भनेको ढुवानी लागत र बजार पहुँचेर। अघि मैले स्याउको कुरा त गरेँ, अब म भन्छु तिमीलाई एउटा कुरा। यातायातको असुविधाले गर्दा स्थानीय स्तरमा उत्पादित भएका सामग्रीले उचित बजार पाएका छैनन्। भनेको आउन जान आउँदा आउँदै कुहिन्छ। एक्जाम्पललाई अहिले म भन्छु, हवाई ढुवानी महँगो छ, सडक मार्ग भरपर्दो छैन, त्यसले गर्दा यहाँ उत्पादनले प्रतिस्पर्धा गर्न सकेको छैन। जस्तै जुम्लाकै स्याउकै एक्जाम्पल दिँदाखेरि ढुवानी टाढा छ हेर, बजार पहुँच त्यहाँबाट यहाँ सजिलै तरिकाले आउँदैन। त्यो भएर हामीले कम्पिटिसन गर्न, त्यहाँका कर्णालीले कम्पिटिसन गर्न अलिक गाह्रो छ। केमा भन्दा उत्पादनले प्रतिस्पर्धा गर्न गाह्रो छ। अर्को भनेको खाद्य असुरक्षा र सीमित खाद्ययोग्य जमिन छ। अर्को यहाँ के छ भन्दाखेरि यहाँ धेरै जस्तो भागहरू भिरालो र पथरिलो छ, सिँचाइको असुविधा छ र खेतीयोग्य समथर जमिनको कमीले गर्दा यहाँ वर्षेनी खाद्यान्न अभावको समस्या देखिने गर्छ। अर्को कुरा भनेको प्राकृतिक प्रकोपको जोखिम पनि छ। हेर जब जब वर्षा हुन्छ तब तब फेरि रोडकै कुरा आउँछ, यहाँनिर बाढीहरू, बाढी भन्दा आएछ सरी, पहिरोहरू आउँछ। पहिरो मात्रै होइन, हिउँदमा भारी हिमपातका कारणहरू जनजीवन एकदमै कष्टकर हुन्छ र यसले विकास पूर्वाधारहरू नष्ट हुने, बालीनालीहरू नष्ट हुने र आर्थिक क्रियाकलापमा महिनौसम्म अवरुद्ध हुने गरेको छ। यसरी अब तिमीले कन्क्लुजन लेख्दाखेरि समग्रमा कर्णाली प्रदेशको कठिन भूगोल यहाँको विकासका लागि बाधा मात्र नभई अवसर पनि हो। यहाँको पर्यटन, जलविद्युत, जडीबुटीको सही सदुपयोग गर्न सके यो प्रदेश देशकै समृद्ध प्रदेश बन्न सक्छ। भौगोलिक चुनौतीलाई चिर्न कर्णाली राजमार्गको स्तरोन्नति, जडीबुटी प्रशोधन केन्द्रको स्थापना र आधुनिक सञ्चार प्रविधिको विस्तारमा राज्यले विशेष लगानी गर्न आवश्यक छ। ठिक छ, ठिक छ। मैले यहाँ एउटा क्वेसन छुटाएँ। यहाँनिर एउटा क्वेसन रहेछ, अरमा एउटा क्वेसन रहेछ। त्यो क्वेसन चाहिँ के रहेछ हेरौँ है त, पर्ख्यो है। बसोबास, विपद व्यवस्थापनको अवधारणा र यसका लागि राज्यबाट गरिएका प्रयासको उदाहरणसहित बुँदामा स्पष्ट पार्नुहोस् भनेको रहेछ। त्यो हेरौँ है त एकचोटि। म सर भन्छु ल, यो चाहिँ धेरै लामो जान्न।
संविधान तथा कानुनी व्यवस्थामा के छ भन्दा विपद व्यवस्थापनको लागि नेपालको संविधानले विपद व्यवस्थापनलाई राज्यको महत्त्वपूर्ण दायित्वको रूपमा स्वीकार गरेको छ। यसका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 तथा सम्बन्धित नियमावली कार्यान्वयनमा ल्याइएको छ, जसले विपद व्यवस्थापनका लागि स्पष्ट कानुनी आधार प्रदान गरेको छ। अर्को कुरा भनेको राज्यबाट गरिएका प्रयासमा संस्थागत संरचनाको निर्माण गरिएको छ। भन्नुको अर्थ विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय परिषद र गृहमन्त्रीको नेतृत्वमा कार्यकारी समिति गठन गरिएको छ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना पनि गरिएको छ। तिमीहरूले त्यो कहिलेकाहीँ अस्ति असोजतिर यो बाढी साडी आउँदाखेरि गाडी बन्द गर्नु भनेर आएको थियो नि, 3 दिन गति चल्न नदिनु हो। यो कसले गराउँछ भन्दाखेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निर्देशन दिने हो। त्यो निर्देशन चाहिँ अरूहरूले गर्ने हो। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, इम्पोर्टेन्ट अङ्क पनि हो है। प्राधिकरण एकदमै इम्पोर्टेन्ट हो। यसले राष्ट्रिय जोखिम, बाढी पहिरो जेसुकै होस्, राष्ट्रमा आउने विपद सम्बन्धी हरेक कुराको जोखिम न्यूनीकरण गर्छ र व्यवस्थापन गर्छ। जोखिमलाई कसरी न्यूनीकरण गर्ने भनेर कुरा पनि आयो, भइसकेपछि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि यसले हेर्छ। अर्को कुरा भनेको 3 तहका सरकारबीच समन्वयनको एकदमै इम्पोर्टेन्ट छ। स्थानीय शासन व्यवस्था अनुसार विपद व्यवस्थापनका अधिकारहरू सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरिएको छ। उदाहरणका लागि स्थानीय तहले विपद व्यवस्थापन कोष स्थापना गरेको छ। त्यो गर्दाखेरि आकस्मिक उद्धार र राहतका कार्यहरू आफ्नै स्तरबाट सञ्चालन गर्ने अभ्यास विकसित गरेका छन्। अर्को कुरा भनेको सुरक्षा निकाय र स्वयंसेवकको परिचालन। विपदको समयमा तत्काल खोज तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई विशेष तालिम सहितका परिचालन गरिएको हुन्छ। जस्तै उदाहरणको लागि विक्रमसम्म 2072 सालमा भूकम्प आयो र वर्षेनी आउने बाढी पहिरोका लागि घटनाहरूमा सुरक्षा निकायले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। जस्तै कतै बाढी पहिरो केही के जेसुकै आओस्, त्यहाँनिर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका विपद जोखिम न्यूनीकरणकै मान्छेहरू हुन्छन्। विपद जोखिम न्यूनीकरणकै एकदमै तालिम प्राप्त मान्छेहरू परिचालन गरिएको हुन्छ, त्यहाँ ट्रेनिङ दिएको हुन्छ त्यो रिलेटेड। र आफआफ्नो यो अङ्गहरूमा नेपाली सेनामा विपद उद्धार टोली हुनसक्छ, नेपाल प्रहरीमा विपद उद्धार टोली हुनसक्छ, सशस्त्र प्रहरीमा आफ्नै विपद उद्धार टोलीहरू हुन्छन्, हुनसक्छ होइन हुन्छ है त। अर्को कुरा भनेको पूर्व सूचना प्रणालीको विकास, यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै कतै बाढी आउँदैछ, कतै पहिरो आउँदैछ, त्यसको जोखिम न्यूनीकरण गर्नको लागि जल तथा मौसम विज्ञान विभाग अन्तर्गतका अथवा मार्फत चाहिँ विभिन्न नदीहरूमा यो बढ्यो यो घट्यो भनेर चाहिँ मापन गर्ने यन्त्र जडान गरिएको छ। उदाहरणको लागि तिमीले रियल लाइफमा पनि देखेको छौ, ठुलो नदीहरूमा पानीको सतह बढ्यो भने तटीय क्षेत्रका त्यहाँ बसोबास गर्ने मानिसहरूलाई चाहिँ मोबाइलमा एउटा म्यासेज जान्छ, अलर्ट जान्छ, तपाईँहरू त्यो ठाउँबाट सर्नु है, त्यहाँ पानीको बहाव बढेको छ, अप्रिय घटना नहोस्, सर्नुहोस् भनेर म्यासेज गइरहेको हुन्छ। यो सिस्टम पनि लागू छ। यो सबै चाहिँ मैले भनेको कुरा चाहिँ यो लागू भइसकेको कुराहरू हो है, प्रयास हो। मैले माथि क्वेसन हेरेँ त्यहाँ राज्यबाट गरिएका प्रयासहरू हुन्, गर्नुपर्छ भन्ने सुझाव होइन। फेरि पनि भन्छु, राज्यबाट गरिएको प्रयासहरू हुन्, यिनीहरू सुझाव होइनन्, अलरेडी इम्प्लिमेन्टेसन भइसकेका छन्। ल है, बुझ्यौ नि? ल, अर्को कुरा भनेको जनचेतना र क्षमता अभिवृद्धि। राज्यले विद्यालयको पाठ्यक्रम र सञ्चार माध्यम मार्फत विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतना अभिवृद्धि गर्दै आएको छ। साथै समय समयमा अभ्यास, सिमुलेसन, ड्रिल सञ्चालन गरी स्थानीय समुदायलाई प्राथमिक उपचार, खोज तथा उद्धार सम्बन्धी सिप प्रदान गर्ने कार्य भइरहेको छ। यो सबैको कुरो मैले चट्ट भनिदिएँ, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। विपद व्यवस्थापनको क्वेसन पनि लगभग लगभग जहिले सोधिरहेको हुन्छ। अर्को कुरा भनेको प्रश्न नम्बर 22 मा दिगो विकास लक्ष्य र गरिबी निवारण बीचको सम्बन्ध शीर्षकमा एक लेखको नमुना उल्लेख गर्नुहोस् भनेको छ। यहाँनिर तिमीलाई जेसुकैको पनि हुनसक्छ, यसमा तिमीलाई अरू डिफ्रेन्ट अर्गनाइजेसनहरूबाट पनि क्वेसन सोध्न सक्छ। सर र हामी हेरौँ दिगो विकास यसरी टक्क लेख हेर, यसमा लेख लेख्न भनेको छ है, लेख लेख्न भनेको छ, त्यही भएर लेख लेख्दाखेरि भर्सक प्याराग्राफमा लेख्नु, नभए पनि परिचय यसरी लेख्नु। भविष्यका पुस्ताको आवश्यकतालाई सम्झौता नगरी वर्तमानको आवश्यकता पुरा गर्ने विकासको अवधारणा नै दिगो विकास हो। संयुक्त राष्ट्र सङ्घले सन् 2016देखि 2030सम्मका लागि तय गरेको 17वटा लक्ष्यलाई दिगो विकास लक्ष्य भनिन्छ। यी लक्ष्यहरूको मूल उद्देश्य विश्वबाट सबै प्रकारका गरिबी अन्त्य गरी न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्नु हो। त्यसैले दिगो विकास र गरिबी निवारणमा एकअर्का पूरक हुन्। भनेको अर्थ दिगो विकास भयो भने गरिबी निवारण एकअर्काका पूरक हुन्। कसरी हुन्, बिचको सम्बन्ध के छ, अब हामी पढ्छौँ है। दिगो विकासको पहिलो र प्रमुख लक्ष्य नै जनताबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने रहेको छ। जबसम्म मानिसहरू आधारभूत आवश्यकता घाँस बाँस कपासबाट वञ्चित हुन्नन् तबसम्म दिगो विकासको कल्पना गर्न सकिँदैन। वञ्चित हुन्छन् तबसम्म दिगो विकासको कल्पना गर्न सकिँदैन। त्यसैले गरिबी निवारणको दिगो विकास पहिलो खुड्किलो हो। अर्को भनेको भोकमरीको अन्त्य गर्नु पर्यो, खाद्य सुरक्षा गर्नु पर्यो। जब भोकमरी अन्त्य हुन्छ तब दिगो विकासको दोस्रो लक्ष्य सफलतापूर्वक सम्पन्न हुन्छ। तेस्रो भनेको गुणस्तरीय शिक्षा हुनु पर्यो, सिप विकासका कुराहरू आउनु पर्यो। मैले सर्टकट गरेँ ल, लामो भएछ भिडियो हैन, लेखिदिएको त लेखिदिएकै छु। अनि लैङ्गिक समानता र महिला सशक्तिकरणको कुराहरू हुनु पर्यो। अघि मैले माथि भनेको थिएँ, महिला सशक्तिकरण समाजको आधा हिस्सा ओगटेका महिलाहरू आर्थिक रूपमा सशक्त नभएसम्म गरिबी निवारण सम्भव छैन। दिगो विकासले महिला र पुरुषबीचको भेदभाव अन्त्य गरी समान अवसर प्रदान गर्ने लक्ष्य राखेको छ। अर्को कुरा भनेको सम्मानजनक रोजगारी र आर्थिक वृद्धिको कुराहरू आउँछन्। सबैलाई रोजगार दिनु पर्यो, आर्थिक वृद्धि गर्नु पर्यो। वातावरण संरक्षणका कुराहरू आउँछन्। वातावरण संरक्षण र जलवायु अनुकूलता, गरिबी समुदायमा प्राकृतिक स्रोतबाट बढी निर्भर हुन्छन् र वातावरणीय वित्तीयसँग सबैभन्दा बढी प्रभावित हुन्छन्। अर्को कुरा भनेको असमानताको न्यूनीकरण गर्नु पर्यो। दिगो विकासको लक्ष्य भनेको धनी र गरिब राष्ट्रबीच व्यक्तिहरूको बीच खाडल कम गर्ने लक्ष्य रहेको छ। स्रोत र साधनको न्यायोचित वितरणले गरिब वर्गलाई मूलधारमा ल्याउन र उनीहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। हो कि नै? एक्ज्याक्टली हो। यसरी तिमीले सरर लेख्न सक्छौ। र मैले लगभग लगभग सकाएँ। आजलाई यति भन्दै छुट्टिन्छु। केही बुझेनौ भने तलको कमेन्ट बक्समा बुझिनँ भनेर लेख। हामी फेरि पनि अर्कोमा भेटौँला। आजलाई यति भन्दै छुट्टिन्छु। सबैलाई नमस्कार, नमस्कार।